अब पहिला एक किसिमको ब्रान्ड बनाइसकेको मान्छे, तपाईँलाई यस्तो फिल भएन कमेडी दरबार सुरु हुँदा म सुरुदेखि नै स्टेजमा आउनुपर्छ अथवा स्क्रिनमा आउनुपर्छ भन्ने फिल भएन?
मलाई चाहिँ दाइ अब जस्तो म ठ्याक्कै स्टेजमा दिएर गएर, म स्टेजमा मात्र गएर म 20-19 हुनुभन्दा अनि म बरु मलाई स्ट्रेन्थ मलाई आफ्नो राइटिङै लाग्छ। अनि म म आफ्नो
राइटिङमै खुसी हुनुभयो। अहिले चाहिँ किन आउनु भएको त? अहिले त एकपछि अर्को अलिकति ग्याप गर्दै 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 आइराख्नु भएको छ। यो रहर पुरा गर्नु हो अथवा म पनि गर्नु सक्छु भनेर आफ्नो क्षमता देखाउनलाई हो?
होइन दाइ, सुरुमा चाहिँ के थियो भने जस्तो सो नै मजाले सोले नै जरा नगाडिकन म पनि छिर्नु भनेको त हताश, अरूको पर्फर्मेन्समा पनि असर पर्ने खालको चिज हुन सक्थ्यो नि त। जस्तो मैले आफ्नो पर्फर्मेन्समा फोकस भयो भने अरूको पनि बिग्रिन सक्थ्यो। तर अहिले एउटा सोले लय लिएर एउटा बाटोमा दौडिसके पछाडि त अब त उनीहरूले आफै पनि आफ्नो पर्फर्मेन्स राम्रो गरिहाल्छन् अनि मैले पनि ट्राई गर्ने अवसर पाउँछु।
ए, भनेपछि यसरी बुझौँ न, अरूले लगाइदिएको बाली अहिले खान पाउनु भएको, अरू सबै रेडी गरे, अब सफल भयो, अब चाहिँ म गयो भने हुन्छ भनेर।
म पहिला छिर्न डराएको होइन दाइ, तर मलाई चाहिँ सो नै एक तरिकाले इस्टाब्लिस नभई जस्तो अरूले पनि एभरेज गर्नु र मैले पनि गरेर एभरेज गर्नु अनि एभरेज सोको पार्ट हुनुभन्दा त जस्तो म पछाडि नै बसेर सो राम्रो भइसके पछाडि म पनि छु है भन्नु त्यो ठिक हुन्छ नि त भन्ने हो।